नमस्कार, न्युज नेपाल टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई गण्डकी एक्सप्रेसमा हार्दिक स्वागत गर्दछु। म विनोद लामिछाने। कार्यक्रम गण्डकी एक्सप्रेसको आजको संवाद विशेषमा हामी एकजना अतिथिसँग संवाद गर्न गइरहेका छौँ र उहाँ हुनुहुन्छ गण्डकी प्रदेशका शिक्षा, संस्कृति, विज्ञान, प्रविधि तथा सामाजिक विकास मन्त्रालयका माननीय मन्त्री मेखलाल श्रेष्ठज्यू। म उहाँलाई सुरुमै स्वागत गरिहाल्छु। मन्त्रीज्यू, स्वागत छ तपाईँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै
एकदम व्यस्त हुनुहुन्छ होला है, अहिले चाहिँ मेला चलिरहेको छ, तपाईँ संयोजक रहेको मेला।
एकदम। म यसलाई तयारी गर्न व्यस्त भएँ। त्यसपछि हिजो उद्घाटन भयो र हिजो उद्घाटनमा जसरी हाम्रा विद्यार्थी साथीभाइहरू, युवा साथीभाइहरू र सरोकारवाला मित्रहरूको सहभागी भयो, त्योबाट म अत्यन्त उत्साहित थिएँ। र आज अझै त्यसको जुन चाहिने उपस्थिति छ र त्यहाँ जसरी चाहिने उहाँहरूको इनिसिएसन देखाउनु भएको छ यो मेलाप्रति, त्यसले म अत्यन्त उत्साहित भएको छु र जिम्मेवार बोध पनि गरेको छु।
हामी कुराकानी गर्दैछौँ पोखराको नयाँ बजार स्थित प्रदर्शनी केन्द्रमा जारी वृत्ति परामर्श तथा रोजगार मेला। अहिले मेला जारी नै छ र मेलामा अपत्यारी तरिकाले चाहिँ मानिसहरूको भिड लागेको छ। यो एउटा TEMIS अर्थात् टिम्स एप्सको विकास पनि हो। तालिम तथा रोजगार प्रवर्धनका लागि डाटा सङ्कलन गर्ने एप्स बनाउनु भएको छ उहाँहरूले र यो एप्सबाट डाटा सङ्कलन गर्ने, बेरोजगारहरूको डाटा सङ्कलन गर्ने र उहाँहरूलाई रोजगार कसरी दिन सकिन्छ भन्ने मेलाको उद्देश्य रहेको छ। मन्त्रीज्यू, तपाईँले अपेक्षा गर्नुभएको थियो एकदमै चाहिँ छोटो तयारीमा, हामीलाई त छोटो तयारी जस्तो लाग्यो। अघिल्लो दिनमा 2 दिन अगाडि पत्रकार सम्मेलन गर्नुभयो, केही मिडियाहरूमा आए र मेला आयोजना गरिहाल्नुभयो, तर पनि उपस्थिति भने मानिसहरूको उपस्थिति निकै नै बाक्लो देखियो।
होइन, यो हाम्रो कस्तो हो भने आफू प्रतिबद्ध हुनुपर्दो रहेछ। मेरो एउटा भिजन थियो र इच्छा थियो, यो प्रदेशलाई अब कस्तो खालको शिक्षा बनाउने भनेर मैले शिक्षा नीतिमै ल्याएको थिएँ।
हजुर,
त शिक्षा नीतिलाई कार्यान्वयन गर्नलाई के के चाहिँदो रहेछ त भन्दा मैले सोचेँ अब यो चाहिने यो प्रदेशमा कस्ता खालका नीतिहरू बनाउनु पर्दछ, योजनाहरू ल्याउनु पर्दछ र फिल्डमै गएर त्यो आवश्यकताहरू जो माग र आपूर्तिलाई मिलन गराउन सकिएन भने यो प्रदेशलाई समृद्धि बनाउन सकिँदैन, प्रदेशलाई सक्षम बनाउन सकिँदैन र बेरोजगारहरूलाई रोजगार बनाउन सकिँदैन र व्यवसायीहरूलाई सक्षम बनाउन सकिन्न भन्ने जुन मनमा आयो, त्यसपछि मैले मन्त्रालयमा सल्लाह गरेर यो कार्यक्रम गरौँ भन्दा साथीहरू चाहिँ नि अकबकाउनु भएको थियो।
हजुर,
होइन, मैले भने आँटौँ, आँटिसकेपछि सुरुवाती हो, काम गर्दै गर्दा त्यो सफलता मिल्ला नमिल्ला भन्ने हिसाबले जसरी गरिएको थियो मलाई खुसी लागेको छ। सबै साथीभाइहरूले यसलाई रेस्पोन्स दिनुभएको छ। हिजो जसरी आउनुभयो आज आउनुभएको छ, विश्वास छ भोलि पनि आउनुहुनेछ र यतिमा मात्रै रोकिँदैन। यो हामी अनवरत रूपमा अब गाउँपालिकाहरूमा, नगरपालिकाहरूमा र विभिन्न सरोकारवालाहरूमा गएर प्रदेशलाई के आवश्यकता छ र त्यो आवश्यकताको आधारमा अब हामीले कस्ता खालका नीतिहरू बनाउनु पर्दछ, कस्ता खालका योजनाहरू ल्याउनु पर्दछ र कस्ता खालका बजेटिङहरू गराउनु पर्दछ भन्नको लागि फिल्डमा जानु पर्दो रहेछ।
हजुर,
यो जुन मेलाको उद्देश्य थियो, अब यसै पढेका विद्यार्थीहरू पास आउटको पर्खाइमा छन् र 10+2 पास गरेर उनीहरू ब्याचलर पढ्नको लागि तयारी कक्षा लिइरहेका छन्।
हजुर,
उनीहरूलाई कस्तो खालको शिक्षा लिने, कस्तो खालको तालिमहरू दिने र त्यो तालिमको कारणले उनीहरूको स्वरोजगार हुने मौका र यो बजारमा भएका श्रम शक्तिको मागलाई कसरी समायोजन गर्न सकिन्छ र यो बजारमा रहेको मागलाई समायोजन गर्दा व्यावसायिकहरूलाई आफ्नो व्यवसायलाई स्थापित गर्नको लागि, व्यवसायको उद्देश्य पुरा गर्नको लागि र यो प्रदेश र देशबाट बाहिर गएका दक्ष, अर्धदक्ष र अदक्ष जनशक्तिहरूलाई कसरी आफ्नै प्रदेशमा राख्ने र यो प्रदेशबाट र देशबाट भएका धेरै पैसाहरू हामीले भनेका छौँ, विदेशबाट हामीले यति रेमिटेन्स ल्यायौँ, त्यो भएन भने देश चल्दैन।
हजुर,
तर हामीले यो भनेका छैनौँ हाम्रो देशबाट, हाम्रो प्रदेशबाट कति रेमिटेन्सहरू छिमेकी राष्ट्रहरूमा गएका छन् र त्यो रेमिटेन्सहरूलाई हाम्रै जनशक्ति प्रयोग गरेर रोक्न सकिने उपायहरू के के हुन् भन्ने उद्देश्य भएको हुनाले हामीले यो TEMIS भन्ने जुन एप्स हामीले विकास गऱ्यौँ, तालिम तथा रोजगार व्यवस्थापन सूचना प्रणाली, यसको प्रमुख उद्देश्य के हो भन्नुहुन्छ भने जो व्यक्तिहरू नयाँ आउनुभएको छ उहाँहरूले के गर्ने, के पढ्ने, के तालिम लिने, सर्ट टर्मको लिने, लङ टर्मको लिने या कहाँ म प्रवेश गर्ने भन्ने थाहा पाउनु भएको छैन।
एप्स छ। हजुर,
उहाँहरूले त्यो एप्स मार्फत हामीलाई भर्नुहुन्छ, जानकारी दिनुहुन्छ र हामीले त्यसको अध्ययन गर्छौँ, यो मार्केटमा कस्ता खालका विद्यार्थीहरू हुनुहुँदो रहेछ। र त्यसपछि अर्को त्यसको उपाय छ, त्यो तालिम प्राप्त गरेका, दक्ष भएका, विदेशबाट सिप सिकेका, तालिमको प्रमाणीकरण नभएका साथीहरू कति बेरोजगार भएर बस्नुभएको छ, कतिले काम गर्नुभएको छैन, उहाँहरूले पनि भर्न पाउनुहुन्छ त्यहाँ। त्यसपछि उहाँहरूले सिप पनि सिक्नुभएको छ, दक्षता पनि प्रमाणित गर्नुभएको छ, तर बेरोजगार हुनुभएको छ। उहाँ स्वरोजगार बन्नको लागि कहाँ जाने? उहाँहरूले आफ्नो स्वरोजगार हुन नपाएको हुनाले आफ्नो दक्षतालाई नै भुलेर अन्य पेसातिर डाइभर्ट गर्न खोज्नु भएको छ। उहाँहरूलाई कहाँ एडजस्ट गर्ने? र मसँग पैसा छ, व्यवसाय गर्न सञ्चालन गर्न सक्छु, मैले लगानी भित्राउन चाहिरहेको छु, प्रदेशमा केही गरौँ भन्ने उद्देश्य छ, तर मलाई चाहिने दक्ष जनशक्तिहरू, मलाई चाहिने कच्चा पदार्थहरू, मलाई चाहिने नीति नियमहरू, सहजीकरणहरू के कस्ता गरिदियो भने मैले त्यो व्यवसायलाई स्थापित गर्न सक्छु भन्ने साथीहरू पनि हुनुहुन्छ। यी सबै साथीहरूलाई पक्नुहोस्, म यो टुङ्गाउन दिनुहोस्।
मन्त्रीज्यू, म रोक्नु होला, तपाईँले यो जुन यो मेला छ, यो मेलामा तपाईँले
यो सबै साथीहरूलाई मिलाउनको लागि यो मेला र यो एप्स आयोजना गरिएको, त्यसले रेकर्ड दिन्छ, त्यसलाई सरकारले ग्रहण गर्छ र त्यसैको आधारमा नीति, योजना, कानुन र बजेटिङ गर्छ। त्यसपछि प्रदेशलाई सक्षम, समुन्नत, उन्नत, खुसी बनाउनको लागि यो एप्सको हामीले विकास गरेको
तपाईँले यो अब के हाम्रो रोजगार यहीँ प्रदेशमै दिने, आफ्नै देशमा रोजगार दिने र वैदेशिक रोजगारमा जानबाट रोक्नको लागि पनि सम्भवतः यो मेला हो कि भन्ने किसिमले पनि बुझेका छन् होइन। हामीले पनि त्यसरी नै बुझ्यौँ। त्यहाँ जाने मेला अवलोकनकर्ताहरूको भनाइमा पनि हामीले त्यस्तो नै पाएका थियौँ। तर कतै कतै तपाईँलाई लाग्छ कि लाग्दैन यो मुलुक रेमिट्यान्सले धानेको मुलुक हो भन्ने गरिन्छ?
हो।
रेमिट्यान्सले धानेको मुलुक हो।
मैले अघि नै भनिसकेँ,
अब हामीलाई रेमिट्यान्सको फेरि यदि हामीले चाहिँ त कतै फेरि हामीले यहीँ रोजगार दिन्छु भनेर हाम्रो दक्ष मानिसहरूलाई यहीँ रोकेर राख्न लाग्यो भने फेरि त्यही रेमिट्यान्सको बाटो पनि बन्द हुने हो कि
तपाईँलाई यही कुरा बुझाउन मैले धेरै गाह्रो भयो।
होइन? महत्त्व छ कि छैन रेमिट्यान्सको?
अनि रेमिटेन्सको महत्त्व अहिलेलाई छ, तत्काललाई छ, तर मेरो भिजन तपाईँले पुरा सुन्नु भएन। हामी रेमिटेन्स हामी रेमिटेन्स 1000 ल्याएको छौँ, एकछिनलाई मानिलिनुहोस्।
होइन, नबुझेको पनि हुनसक्छ।
हामीले कति चिजहरू बाहिरबाट इम्पोर्ट गरेका छौँ, त्यो इम्पोर्ट गर्नको लागि कति धेरै पैसा हामीले पे गरेका छौँ, कति पैसा गयो।
कति गयो पैसा बाहिर?
हामीले कृषि उत्पादन किन बढाउन सकेनौँ? कृषिमा आत्मनिर्भर बनाउनको लागि के चाहियो? त्यसको लागि दक्ष जनशक्ति चाहियो, कच्चा पदार्थहरूको सदुपयोग गर्नु पर्यो। हामी यहाँ उदाहरणको लागि गुन्द्रुक, सागबाट गुन्द्रुक बनाइन्छ, त्यो उत्पादन गर्न सक्दैनौँ।
एकैछिन रोजगार देशमा पाइएन भन्ने प्रश्न गलत हो कि सत्य हो? रोजगार पाइएन भन्छन्,
होइन, रोजगार सिर्जना गर्नु पर्यो।
अनि रोजगार सृजना भइसकेपछि श्रमको मूल्य पाइएन भन्छन्।
मैले त्यही कुरामा प्रवेश गर्न खोज्दैछु। यहाँ रोजगार पाइएन भन्ने छ, यहाँ हामीलाई दक्ष जनशक्ति पाइएन भन्ने पनि छ।
श्रमको मूल्य
यसको मिलन भनेकै यही हो अहिलेको रोजगार मेला। वृत्ति विकास, वित्त के अरे परामर्श पुल हो।
एउटा पुल हो, एउटा सेतु हो।
हामीले विनिमय भनेका छौँ। हामीले के भनिरहेका छौँ भने यो सरकारसँग डाटाबेसमा गएन, फिल्डमा गएन, 5 स्टार होटलमा बस्ने, सेमिनार गर्ने, योजना बनाउने आजसम्मको प्रचलन हामीले तोड्नुपर्छ।
हजुर
अब फिल्डमा के छ, त्यो समयमा त्यो माटोले, त्यो ठाउँले के मागेको छ, त्यो माग अनुसारको आपूर्ति गर्न सकिसक्यो। तपाईँले अहिले रेमिटेन्सको चिन्ता गर्नुभयो, तपाईँलाई अर्को कुरा के थाहा छैन भने तपाईँ 1000 आउँदैन कि भन्ने चिन्ता छ। तपाईँले त्यही उत्पादन नभएर 1500 तिरिराख्नु भएको छ र त्यही उत्पादन यहाँ नेपालमा ल्याउनको लागि र बिक्री वितरण गर्नको लागि बाहिरबाट आएका धेरै मेन पावरहरूले 900 रुपियाँ फेरि फर्काएर लाँदैछन्।
हजुर।
हाम्रै रेमिटेन्स लगको छिमेकी मुलुकहरूमा हामीसित रेकर्ड छैन। तपाईँहरूलाई साधारण उदाहरण भनौँ, पोखराकै मात्रै तपाईँ सुनचाँदी पसलमा कति मेन पावर चाहिन्छ? त्यो सुनचाँदी पसलमा काम गर्ने छिमेकी राष्ट्रका साथीहरूलाई विस्थापित गराउनको लागि हामीले दक्ष जनशक्ति उत्पादन गरिदियौँ भने त्यो रेमिटेन्स नेपालमा रहन्छ कि रहँदैन र बेरोजगार घट्छ कि घट्दैन? र हामीले के बुझेका छैनौँ भने हाम्रो विद्यार्थीहरूलाई, हाम्रो युवाहरूलाई के कुरामा अध्ययन गर्यो भने, के कुरामा दक्षता हासिल गर्यो भने हामी आफै स्वरोजगार बन्छौँ, विदेश जान पर्दैनौँ। र यदि विदेश जान पर्दा पनि तपाईँ दक्ष भएर जानुहोस् न, तपाईँको श्रमको कदर हुन्छ र मूल्य पाइन्छ। हामी अहिले अर्धदक्ष मात्रै होइन, अदक्ष भएर जान्छौँ।
हजुर
हाम्रो श्रमको मूल्याङ्कन हुँदैन, त्यसको इज्जत हुँदैन।
हजुर,
श्रमको इज्जत भएन भने ऊ सस्टेन हुन सक्दैन, ऊ बाध्यतामा मात्रै गरेको हुन्छ। जुन कुरा तपाईँ आफू आफ्नो इच्छाले पर्फेक्ट हुनुहुन्छ, तपाईँ गर्न चाहनुहुन्छ, त्यसको दिलो ज्यान दिएर गर्छ, त्यसले उत्पादन जोड्छ। अब हामीले उत्पादन पहिलाको थोरै जमिन थियो, थोरै जनसङ्ख्या थियो, अब जमिन त्यही छ, जनसङ्ख्या बढिया छ।
जनसङ्ख्या
त्यही जमिनलाई कसरी नयाँ नयाँ टेक्नोलोजी ल्याएर उत्पादनलाई बढाउन सकेन भने जापान आज कसरी जापान भयो, इजरायलले सानो मुलुकले कसरी कृषिका सामानहरू विश्वभरि सप्लाई गर्छ र चाइनाले त्यस्ता खालका टेक्नोलोजीहरू।
होइन, ती मुलुकहरू त हाम्रै श्रमिकहरू लिएर गयो नि त मन्त्रीज्यू, हाम्रै श्रमिकहरू गएर जापान जापान बन्यो, इजरायल इजरायल बन्यो होइन। अब बेलायतमा हाम्रै श्रमिकहरू गएर बनाए, अरबियन राष्ट्रहरू, खाडी राष्ट्रहरू अहिले चाहिँ समृद्ध भइरहेका छन्, श्रमिकहरू हाम्रै देशबाट गइरहेका छन्। हिजो मात्रै सरकारले निर्णय गरिसकेको छ कि विश्वकपको लागि चाहिँ नेपालबाट मजदुर पठाउने विश्वकपको तयारीका लागि भनेर हिजो पनि निर्णय भइसक्यो। अब सरकारले आफैले मान्छे पठाइरहेको छ त धमाधम, मेन पावर जस्तो त सरकारै देखिन्छ त अनि।
मैले त्यही भन्न खोजेँ होइन, मैले त्यही भएर गण्डकी प्रदेशमा असली अरू के गर्छ थाहा छैन। गण्डकी प्रदेशमा म शिक्षा मन्त्री, विज्ञान प्रविधि मन्त्री, सामाजिक मन्त्री, श्रम मन्त्री, मेरो जिम्मेवारी के हो भने शिक्षालाई गुणस्तरीय बनाउने, शिक्षालाई समयको अनुकूल परिमार्जन गर्ने, दक्ष जनशक्ति उत्पादन गर्ने, श्रमिकहरूलाई श्रमप्रति मूल्य आउने खालको मर्यादित पेसामा आउनको लागि काम गर्ने र व्यवसायीहरूलाई सामाजिक रूपमा न्याय दिने र समाजलाई सुसंस्कृत, सभ्य र व्यवस्थित गर्नको लागि मेरो जिम्मेवारी हो। त्यसो भएको हुनाले मैले गण्डकी प्रदेशमा नै यो अब सरकारले फिल्डबाट त्यसको समस्या के हो, त्यसको समाधान गर्नको लागि सरकारले अब तत्कालिक र दीर्घकालिक योजनाहरू के के ल्याउनु पर्दछ र त्यसको लागि हामी अब फिल्डबाट नै त्यसको डाटाहरू ल्याउन सकिएन, समस्याहरूलाई ग्रहण गर्न सकिएन र त्यो समस्या समाधान गर्न उपायहरू पत्ता लगाउन कोसिस गरिएन भने अब यो परिवर्तन गर्न सकिँदैन र यो कागजी रूपमा बोलिएका र सार्वजनिक रूपमा भाषण गरिएका कामले हुँदैन।
हजुर,
त्यसो भएर फिल्डमा खट्नुपर्दछ। मैले भन्ने गरेको छु, तपाईँले देख्नुभएको छ, म हिजो पनि फिल्डमा छु, आज पनि अहिले मिडियामा आउनुभन्दा अगाडि त्यही रोजगार मेलामा छु र भोलि पनि रहन्छु र फेरि पर्सि पनि म के गर्छु भने यसलाई हामी समीक्षा गर्छौँ, कस्ता खालका समस्याहरू आए त्यो समाधान गर्न बजेट हामीसित छ कि छैन, त्यसलाई कार्ययोजना बनाउन हामीसित तागत छ कि छैन, हामी सङ्घसित सहकार्य गर्छौँ, अन्य प्राइभेट सेक्टरसँग सहकार्य गर्छौँ।
फिल्डमै हुनुहुन्थ्यो।
हामी सबै मिलेर यो प्रदेशलाई समुन्नत बनाउनको लागि यो मेलाको आयोजना गरियो।
यो मेलाभन्दा थोरै पृथक विषय जोड्न चाहेँ। तपाईँ विज्ञान प्रविधि तथा सामाजिक मन्त्रालयसँग पनि जोडिनुहुन्छ, विज्ञान र प्रविधि पनि जोडियो तपाईँको मन्त्रालय अन्तर्गत। विज्ञान र प्रविधिको कुरा गर्ने हो भने हामी कतिको, तपाईँ कतिको सेटिस्फाइड हुनुहुन्छ जुन किसिमको विज्ञानमा प्रविधिमा विकास भइरहेको छ?
हामी विज्ञान प्रविधिमा साह्रै पुवर रहेछौँ।
पोहोर रहेछौँ।
गण्डकी प्रदेशमा हामीले गण्डकी विश्वविद्यालय खोल्यौँ र हामीले पहिलोचोटि होला म आइसकेपछि हामीले जिपास खोलेका छौँ गण्डकी प्रदेशमै र गण्डकी विश्वविद्यालयसँग जिपासलाई जोडेर हामीले इनोभेसन गर्ने त्यहाँ भनेर 5वटा विषयवस्तुहरूलाई छुट्यायौँ र अहिले मलाई अलिकति सन्तुष्ट छ, बजेट छैन, तर सन्तुष्ट म कहाँ छु भने त्यसले एउटा नयाँ टेक्नोलोजीको विकास गरिरहेको छ।
हजुर हजुर हजुर
जस्तै हिजो मात्रै म आफै चढेर स्कुटर चलाएँ, त्यो हाम्रो जिपासले यहाँ पुराना भएको मोटरसाइकललाई ब्याट्री जोडेर यो ब्याट्रीबाट चल्ने मोटरसाइकल बनायो, मलाई अत्यन्त खुसी छ। र त्यही हाम्रो जिपासले अहिले कफी मेकर बनाइरहेको छ, यहीँ मकै भुट्ने मेसिन बनाएको छ। हाम्रो किसान दाजुभाइहरूलाई गोबर हातले सोहोर्नु पर्थ्यो, अहिले त्यो गोबरलाई प्रशोधन गरेर प्याकेटिङ गर्ने, मलमूत्रलाई एकै ठाउँमा जम्मा गरेर त्यसलाई मलको रूपमा प्रयोग गर्ने र आवश्यक के छ त, मैले अघि नै भने विज्ञान प्रविधिले हामी कहाँ रहेको कच्चा पदार्थहरूलाई कसरी सदुपयोग गर्ने। मैले अघि नै भने हामी कहाँ अलैँची छ, हामी कहाँ सुन्तला छ, हामी कहाँ अदुवा छ, हामी कहाँ स्याउ छ, त्यो स्याउहरूलाई कसरी अब नयाँ टेक्नोलोजीबाट बढी उत्पादन ल्याएर त्यो उत्पादनलाई कसरी संरक्षण गरेर बजारसम्म लान सक्यो भने कृषकले पनि फाइदा लिन्छ, व्यवसायीकरण पनि हुन्छ र आय आर्जनमा वृद्धि हुन्छ र कृषकहरूलाई थोरै लगानीबाट धेरै परिमाणमा उत्पादन गरेर उनीहरूलाई सन्तुष्टि दिलाउनको लागि विज्ञान प्रविधिले त्यसलाई नयाँ नयाँ टेक्नोलोजीहरूमा अध्ययन अनुसन्धान गर्नुपर्दछ। त्यसको लागि ल्याब चाहिन्छ।
मन्त्रीज्यू, हाम्रो चाहिँ अनुसन्धानकर्ताहरूको एउटा गुनासो छ, विद्यार्थीहरूको गुनासो छ, रोबोट बनाउने विद्यार्थीहरूको हामी पनि मेलामा पुगेका थियौँ, विभिन्न मेलाहरू हामीले पनि अवलोकन गरेका छौँ, हामीले पनि उहाँहरूको प्रतिक्रिया लिने गर्दछौँ। तर के त भन्दाखेरि सरकारले चासो नदिँदा, मन्त्रालयले बजेट नदिँदा हामी जहिले पनि सानो रोबोटमै सीमित भयौँ। हामीले त्यसलाई ठुलो बनाउन सक्थ्यौँ होला होइन?
त्यसै
वा आज ड्रोन उडाएर देखाउनु भयो, विद्यार्थीले ड्रोन उडाइसक्नु भयो होइन?
मैले त्यो अघि नै भनिसकेँ, होइन मैले त्यो कुरा अघि नै स्वीकार गरिसकेँ,
तर के भन्दाखेरि ख्याल ख्यालको ड्रोन मात्रै उड्यो मन्त्रीज्यू, साँच्चैको ड्रोन कहिले उड्ने
होइन मैले त्यो अघि नै स्वीकारिसकेँ। हामी कहाँ स्रोत साधनको एकदम कम छ, लगानी छैन।
होइन भन्नुभयो तपाईँले, हामी पोहोर छौँ, प्रविधिमा पोहोर छौँ। अब के गर्ने?
मैले अहिले तपाईँलाई जोड्दै थिएँ, तपाईँले अध्ययन अनुसन्धान गर्दा हामीले अहिले त्यो जुन पुन्जी हुनुहुन्छ महावीर पुन, उहाँको जुन चाहिँ नि हामीले गण्डकी रत्न सम्मान पनि गऱ्यौँ, उहाँसँग मिलेर उहाँसँग सहकार्य गरेर हामीले भनेका छौँ अब गण्डकी प्रदेशमा कस्ता खालका कुराहरूमा अनुसन्धान गर्ने।
लगानी महावीर पुन, उहाँ हाम्रो गौरव दिवस अस्ति सम्मान पनि गरियो गण्डकी रत्न। हजुर
यो अनुसन्धान गर्ने पाटो र सेवा गर्ने पाटो छुट्टै छ, विकास निर्माणको पाटो अर्कै छ।
हजुर।
सरकारले के सोच्न पर्यो भने अनुसन्धान गर्दा सबै कुरा सफल हुँदैन। अनुसन्धान गर्नको लागि बजेट प्रशस्त रूपमा राख्नु पर्दछ र अनुसन्धान गर्दा 100मा 20% मात्रै त्यसले आफ्नो टार्गेट मिट गर्यो पनि सफलता सम्झिनु पर्दछ।
अनि तपाईँको मन्त्रालय त महत्त्वपूर्ण मन्त्रालय हो नि त, यति धेरै जोडेछ शिक्षा, संस्कृति, विज्ञान, प्रविधि तथा सामाजिक विकास, अझ समाजसँग सामाजिक विकाससँग त हामी जोडिएकै छैनौँ है।
त्यसलाई बिस्तारै रूपमा महत्त्वपूर्ण मन्त्रालय हो, तर अनि धेरै कुरा जोडिएको छ, तर बजेट चाहिँ नि 5% पनि छैन। प्रदेशमा 35 अरब 90 करोडको बजेट विनियोजन हुन्छ। बिचरा यो मेरो मन्त्रालयले सामाजिक पनि हेर्न पर्ने, दलित, अल्पसङ्ख्यक, महिला, ज्येष्ठ नागरिक, व्यावसायिक महिला, युवा, तर शिक्षाको गुणस्तर पनि बढाउनु पर्ने, अनुसन्धान पनि गर्नुपर्ने, तर बजेट 5% पनि नआउने, यो हाम्रो दुर्भाग्य हो। म तपाईँहरूको मिडिया मार्फत आउँदो दिनहरूमा सरकारले के सोच्नु पर्यो भने मैले कहाँ लगानी, त्यही भएर अघि नैदेखि भनिरहेको छु, मैले यो मेलाको जोडिरहेको छु, बजारमा समयले के मागिरहेछ, अहिले आवश्यकता के छ, अहिले तत्काल हामीले के कुरामा बढी जोड दिएर नीति योजना र बजेटिङ गऱ्यौँ भने हाम्रो उद्देश्य पुरा हुन्छ, हाम्रो जनताहरू लाभान्वित हुन्छन् भन्ने कुरामा।
हजुर मन्त्रीज्यू, अब तपाईँले बजेट पनि आयो, तपाईँहरू काम गर्छु भनेर फिल्डमा नि आउनुभएको छ, निर्वाचन पनि आउँदैछ, अब त चुनावको तयारी गर्नुपर्ने होला फेरि होइन? तपाईँहरूलाई त चुनाव लड्नुपर्छ फेरि अब होइन?
अनि चुनावको कुरा मैले के भनिरहेको छु भने तपाईँले चुनावको कुरा गर्नुभयो, म तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भने अब हामीले यो सिस्टमलाई परिवर्तन गर्ने आँट गर्नुपर्छ।
एकातिर चुनाव पनि नजिक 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 चुनाव छ,
मैले यो काम गरेँ भने जनतालाई घरमै गएर केही दिइनँ भने मलाई भोट आउँछ कि भन्ने होइन, भिजन ल्याउनुपर्छ।
समय छ।
समय छ, म त्यसमा आँट गर्छु। मैले के भन्छु भने कसले के भन्छ होइन, मैले यो समाजलाई परिवर्तन गर्नको लागि के नीति लिएँ, के योजना बनाएँ र अहिले होइन, अहिले मैले सुरु गरेको कारणले दीर्घकालीन रूपमा अहिलेको युवा पिँढीहरूलाई, विद्यार्थीहरूलाई, भविष्यमा अहिले जन्मदै गरेको बालबच्चाहरूको भविष्य बनाउनको लागि कस्तो योजना बुने, कस्तो कार्यक्रमहरू ल्याएँ, त्यसले समाजलाई करिब कति परिवर्तन गर्छ त्यो तत्काल देखिँदैन। बाटो बनाउँदा आज पिच हुन्छ, ढलान गर्दा अहिले हुन्छ, घर बनाउँदा घर तयार हुन्छ, तर शिक्षाको परिवर्तन, सामाजिक परिवर्तन र विज्ञानको अनुसन्धान एकै दिनमा आउँदैन। सुरुवाती गर्ने हो। कसले सुरुवात गर्यो, त्यो सुरुवातको कारणले गर्दा 10 वर्षपछि त्यसको परिणाम के आउँछ भन्ने कुरामा मैले आफ्नो ध्यान केन्द्रित गरेको छु। र मैले चुनावभन्दा यो प्रदेशलाई कसरी भविष्यमा राम्रो बनाउन सकिन्छ, समुन्नत गराउन सकिन्छ, प्रदेशमा बेरोजगारी सङ्ख्या कसरी घटाउन सकिन्छ, प्रदेशमा लगानी कसरी वृद्धि गर्न सकिन्छ र यहाँको जनताको पर क्यापिटल इन्कम कसरी वृद्धि गर्न सकिन्छ, यहाँ पर्यटकलाई कसरी भित्राउन सकिन्छ।
मन्त्रीज्यू, तपाईँको कुरामा अब तपाईँ त एकदम ऊर्जाशील मन्त्रीको रूपमा तपाईँलाई चिन्छन्, प्रदेशको ऊर्जाशील मन्त्रीको रूपमा हेरिरहेका छन्, तपाईँ एउटा महत्त्वपूर्ण मन्त्रालय पनि सम्हाल्नु भएको छ। अब जनअपेक्षा के छ भन्दाखेरि तपाईँ नै मन्त्री रहिरह्यो भने तपाईँले जुन किसिमको भिजन बनाउनु भएको छ, जुन किसिमको रोडम्याप तपाईँले तयार पार्नु भएको छ होइन, तपाईँ त्यसैमा गइदिनु भयो भने त यसको विकास हुन्थ्यो होला। अहिले मेलाको सुरुवात गर्नुभयो तपाईँले, शिक्षामा के गर्दा राम्रो होला, प्रविधिको विकास के गरेर राम्रो हुन्छ भनेर तपाईँले सोचिराख्नु भएको छ, एउटा भिजन बनाउनु भएको छ, एउटा मार्गचित्र तपाईँले कोर्नुभयो। तर तपाईँ त सधैँ यहाँ रहनु हुँदैन, केही समयपछि अर्को मन्त्रीज्यू आउनुहुन्छ, फेरि उहाँले के गर्नुहुन्छ भने उहाँले फेरि अर्कै डिफ्रेन्ट मार्गचित्र बनाइदिनुहुन्छ के। तपाईँले जुन मेला सुरुवात गर्नुभयो अर्कोले त त्यही फलो गर्नुहुन्छ भन्ने त छैन। त्यसले गर्दाखेरि हामी दिगो विकास हुन सकेन मन्त्रीज्यू।
अब हामीले परिवर्तन भनेको त्यही हो नि, मैले यस्तो बाटो खोलिदिनु पर्यो, त्यो बाटोमा हिँड्नको लागि अर्को आउने सरकार बाध्य होस्। त्यो यदि जनतालाई मैले एहसास दिलाउन सकिनँ, जनताहरूलाई सजग गराउन सकिनँ, त्यो केबाट गर्ने? आफ्नो कार्यबाट, शिक्षाबाट, जागरुकताबाट। यो अगाडिको गरेको सरकारको कारणले आज यहाँसम्म हामी छौँ। त्यो गर्न बाध्य हुनपर्ने वातावरण सिर्जना गर्नको लागि तपाईँले गोरेटो खनिदिने हो। त्यो गोरेटो खनिसकेपछि त्यो बाटोमा भलै ढलान होला, पिच होला अथवा के होला, तर त्यो गोरेटोलाई अन्त डाइभर्ट हुनै नसक्ने खालका कार्यक्रमहरू अगाडि ल्याउनुपर्छ। मलाई के गर्दा फाइदा हुन्छ होइन, जनतालाई के गर्दा सन्तुष्टि हुन्छ, जनतालाई के गर्दा सम्मान हुन्छ र अहिलेका पिँढीहरूलाई के दियो भने यो 21औं शताब्दीको एउटै मोबाइलभित्र भएको संसारलाई हामीले नेपाललाई पनि चिनाउन सकिन्छ र हाम्रा युवा पुस्ताहरूलाई त्यतातिर डोराउन सकिन्छ भन्ने मेन भिजनका साथ र सरकारलाई काम गर्नको लागि गाइडलाइन बिना तपाईँ नक्सै कोर्नुहुन्न, घर कसरी बनाउने? डिपिआरै गर्नुहुन्न, योजना कसरी सफल बनाउने? यो डिपिआरको रूपमा TEMIS जुन हामीले अहिले सुरुवात गरेका छौँ, यसले सरकारलाई डिपिआर पनि गरिदिन्छ, मार्गचित्र पनि बनाइदिन्छ र जग पनि खनिदिन्छ। त्योभन्दा बाहिर जाने छुट कसैलाई हुँदैन, चाहे त्यो कोही व्यक्ति आओस् या कुनै पार्टीको सरकार आओस्। त्यसको लागि यो अभियान हामीले सुरु गरेका छौँ र तपाईँकै मिडिया मार्फत म आह्वान गर्न चाहन्छु, यसलाई यति व्यापक रूपमा हामीले प्रयोग गरौँ, हाम्रो प्रत्येक घर घरमा यो एप्सलाई डाउनलोड गरौँ। यो भित्र आफूभित्र रहेका सबै समस्याहरू, आफूभित्र रहेका प्रतिभाहरू र आफ्नो सुझावहरूलाई यसमा तपाईँले इन्क्लुड गरिदिनु भयो भने गण्डकी प्रदेशको सरकारले यो शिक्षा, संस्कृति, विज्ञान तथा प्रविधि एवं सामाजिक मन्त्रालयमा एउटा युनिट खडाउनेछ, त्यसले यसलाई स्टोरेज गर्नेछ र यसले प्रदेशको नीति तथा योजना आयोगलाई यी सबै कुराहरू उपलब्ध गराउनेछ र भविष्यमा बनाउन बस्ने योजनाहरू, नीतिहरू, बजेटिङहरू यसैलाई टेकेर अरू प्रदेशहरूले पनि यस्ता खालका कार्यक्रमहरू सङ्घले पनि ल्याउन सक्यो भने साँच्चै देशमा स्विजरल्यान्ड पनि बन्छ, सिङ्गापुर पनि बन्छ। तर यस्ता कार्यक्रमहरू गर्दा आफूले समीक्षा गर्नुपर्दछ। त्यो फिल्डले मागेको कुरा मैले दिन सकेँ कि सकिनँ, मैले नीति बनाएँ, मैले योजना गरेँ, बजेटिङ गरेँ, त्यो रियल समुदायमा पुगेको छ कि छैन, त्यसले कस्ता खालका इम्प्याक्टहरू सिर्जना गरेका छन् भन्ने कुराहरू ग्रहण गर्नको लागि फिल्डमै फेरि जानको लागि पनि आवश्यकता छ। त्यो पक्कै पनि हुन्छ र मेरो पालामा मैले जति सक्छु, जति बेर रहन्छु त्यो गर्छु भन्ने म तपाईँहरूको मिडिया मार्फत सबैलाई चाहिँ नि विश्वास दिलाउन चाहन्छु।
आदरणीय दर्शक तपाईँहरू हेर्दै हुनुहुन्छ गण्डकी एक्सप्रेस न्युज नेपाल टेलिभिजन हो र म प्रस्तोता विनोद लामिछाने मन्त्रीज्यूसँग कुराकानी गरिरहेको छु। आज हामीसँग माननीय मन्त्री मेखलाल श्रेष्ठ हुनुहुन्छ। उहाँ शिक्षा, संस्कृति, विज्ञान, प्रविधि तथा सामाजिक मन्त्रालयको हुनुहुन्छ। मन्त्रीज्यू, मेला चलिरहेको छ, मेला जाने मानिसहरूले भनिरहेका छन् यो जागिर पाइने मेला हो,
हो,
जागिर पाइन्छ कि भनेर आएका छन् है, रोजगारको लागि, रोजगार पाउने मेला हो पनि भन्छ।
होइन, यो तपाईँले बुझेको र त्यहाँ आउने दर्शकहरूले बुझेको कुरा धेरै हदसम्म सही पनि हो। हामीले त्यहाँ रोजगार पाउँदैनौँ भनेका छैनौँ नि, तर रोजगार पाउनको लागि रोजगारदाताहरूले डिफाइन गरेका
हजुर
उहाँहरूको क्यापेसिटीहरू उहाँसँग छ कि छैन? यदि छ भने उहाँहरूले भनिसक्नुभयो हामीलाई चाहिँ 1750 हिजो हामीलाई चाहियो भन्नुभयो, उहाँहरूले रिकमेन्डेसन गर्नुभयो, आज अझै बढिसकेको छ, 3000को हाराहारीमा पुगेको छ।
उहाँहरूले सिफारिस गर्नुहुन्छ। ए 1750 हजुर।
तपाईँलाई एकाउन्टिङ चाहियो, एकाउन्ट चाहियो, एकाउन्टेन्टले जान्न पर्ने कुराहरू चाहिन पर्ने होला नि, त्यो उहाँहरूसित छैन भने हामी उहाँहरूलाई विश्वास दिलाउन चाहन्छौँ। गण्डकी प्रदेशको सरकारले त्यो सम्बन्धी तालिम दिन सक्छ, त्यो सम्बन्धी कोरिकुलममा पढाउन सक्छ र उनीहरू आधा मात्रै सिकेका छन् सिप, त्यो सिप पूर्णता भयो भने उहाँको ग्यारेन्टी जब छ अनि हामी त्यो पनि सरकारले गरिदिन्छ, गण्डकी प्रदेशको सरकारले।
ए हजुर हजुर
त्यही भएर यो एप्स भर्नुहोस् भने हो। र उहाँहरूलाई केही पनि जान्नुभएको छैन, तर हामीसित भएका मार्केटमा भएका जबको टाइटल अनुसार
हजुर।
यो पढेँ भने, यो सिकेँ भने कुनै 15 दिनमा वेटरको लागि 15 दिन सिकेँ होला, कुकको लागि 90 दिन सिक्न पर्ला, कार्पेन्टरलाई 1 महिना सिकेँ होला, टेलरिङलाई 2 महिना सिक्न पर्ला। त्यसपछि अझै त्यसलाई एडभान्स गराउनको लागि, अझै त्यसलाई अझै खार्नको लागि जति जरुरी छ गण्डकी प्रदेशको सरकारले सबै सहभागीहरूको आकाङ्क्षा त्यहाँ हामीले इन्ट्री गरेका छौँ। उहाँहरूको टेलिफोन नम्बर छ, उहाँको ठेगाना छ, उहाँहरूलाई के के कुरा चाहिएको रहेछ हामीले त्यो गण्डकी प्रदेशको सरकारले व्यवस्था गर्छ र सबै रूपमा निपुण हुनुहुन्छ। बजारले माग गरेको सबै रिकमेन्डेसनहरू उहाँहरूसित छ, तर उहाँहरूले चाहिँ जागिर पाउनु भएको छैन। बजारले त्यही चिज मागेको छ भने हामी तत्काल रोजगारदाता, रोजगार गर्न चाहनेहरूलाई हामी मिलन गराइदिन्छौँ र उहाँहरूलाई सामाजिक सुरक्षा कोष अन्तर्गत सरकारले श्रमिकहरूलाई ग्यारेन्टी, श्रमको मर्यादा र व्यावसायिकहरूलाई यो श्रमिकले हामीलाई ठग्दैन, यो श्रमिक हामी कहाँबाट भाग्दैन र श्रमिकले यो व्यवसायले मलाई ठग्दैन भनेर हामीले बिचको पुलको काम गरेका छौँ। र यो मलाई यो मेलामा यति धेरै उत्साह, यति धेरै जाँगर किन आइरहेछ भने हामी सर्ट टाइममा अघि नै भन्नुभयो सुरु गऱ्यौँ, हिजै 6-7 हजार मान्छेले भिजिट गर्नुभयो, आज त हिजोको डबलभन्दा बढी रेकर्ड आइरहेछ, हामी रेकर्डेड छौँ। र उहाँहरूको एकदमै बढी इनिसिएसन भएर गार्जियन आउनुभएको छ। विद्यार्थीहरूलाई हामी के भन्न चाहिरहेका छौँ भने त्यो मेलामा काउन्सिलिङ के दिइरहेका छौँ भने तपाईँको इच्छा के छ, तपाईँको मनले के भनिरहेछ, कुन विषय पढौँ। तर उहाँहरूको मनले भन्यो, गार्जियनले भन्यो, इन्स्टिच्युटले भन्यो, तर हामी अर्को कुरा के सिकाइरहेछौँ भने मार्केटमा पनि बुझ्नुहोस्। तपाईँ भैँसी पाल्दै हुनुहुन्छ, म यो भ्याएँ, भैँसी पाल्दै हुनुहुन्छ, भैँसीको दुध 100 लिटर उत्पादन हुन्छ भने बजारमा बिक्छ कि बिक्दैन त्यो हेर्नुहोस्, नत्र तपाईँ भैँसी नपाल्नुहोस्।
हामी कार्यक्रमको उत्तरार्धमा छौँ।
तपाईँ मासु बेच्नेवाला खसी बोका पाल्नुहोस्, कुखुरा पाल्नुहोस्, त्यो मार्केटमा छ कि मार्केट र माग र आपूर्तिलाई मिलन गर्ने माध्यमको रूपमा हामीले यो रोजगार तथा वित्त परामर्श सेवालाई र त्यो एप्स मार्फत हामीले डाटा सङ्कलनको एउटा माध्यमको रूपमा अगाडि बढाएका छौँ।
मन्त्रीजी, यो महत्त्वपूर्ण समय संवादका लागि म तपाईँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। हामी कार्यक्रमको अत्यन्तै उत्तरार्धमा जाँदा जाँदै न्युज नेपाल टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई यहाँको भनाइ।
धन्यवाद। तपाईँहरूले जुन हाम्रो उद्देश्यको लागि हामीले यो मेला आयोजना गरेका छौँ, म छोटकरीमा भन्न चाहन्छु, सिप सिक्न चाहने, अध्ययन गर्न चाहने, सिप सिकेर प्रमाणीकरण गर्न चाहने, सबै पूर्णता भएर रोजगारीको खोजीमा रहनुभएका र व्यवसाय सञ्चालन गर्न चाहने तर त्यस्ता खालका श्रमिकहरूको खोजीमा रहनुभएकालाई मिलन गराउनको लागि र अब भविष्यमा योजना बनाउनको लागि हामीले यो TEMIS भन्ने एउटा जुन एप्सको विकास गरेका छौँ, यो तपाईँहरू आउनुहोस्, अझै भोलि बाँकी छ, आज चलिरहेको छ, नबुझेको छ भने बुझ्नुहोस्। तपाईँहरू यसमा छुट्नु भएको छ भने अझै टाइम छ, भोलिसम्म आउनुहोस्। यसले समाजलाई, तपाईँको पिँढीलाई र प्रदेशलाई नै समुन्नत गराएर विकसित बनाउनको लागि तपाईँहरू पनि सहकार्य गर्नुहोस्। सबै मिलेर यो हामी सबैको उद्देश्य पुरा गरौँ भन्ने मान्यताका लागि तपाईँहरूको मिडिया मार्फत मैले बोल्न पाएकोमा, बोलाउनु भएकोमा तपाईँ लगायत तपाईँका सम्पूर्ण मिडियाको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते।
उहाँ हुनुहुन्थ्यो शिक्षा, संस्कृति, विज्ञान, प्रविधि तथा सामाजिक विकास मन्त्रालयका माननीय मन्त्री मेघलाल श्रेष्ठज्यू। उहाँसँग गरेको यो कुराकानीसँगै कार्यक्रम गण्डकी एक्सप्रेस अहिलेलाई यति नै। सम्पूर्ण टिमसहित म प्रस्तुता विनोद पनि बिदा चाहन्छु। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।